सुधायै मृत्युमेव नमो नमः। नमस्कार साथीहरू, म ज्योतिष श्री कृष्ण चर्चा गर्दैछु आज पितृको विषयलाई लिएर, पितृको तस्बिरलाई लिएर। पितृको तस्बिर कहाँ राख्ने, कसरी राख्ने, कुन दिशातर्फ राख्दा राम्रो हुन्छ, कुन दिशातर्फ राख्दाखेरि नराम्रो हुन्छ। र धेरै मैले गुरुहरूले, विद्वान व्यक्तिहरूले भिडियो बनाएको देखेको छु, उहाँहरूको मत अनेक अनेक आएको पनि देखेको छु। आज शास्त्रको प्रमाण अनुसार, शास्त्रको विधि अनुसार बताउनेछु। आउनुहोस्, हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् र साथै लाइक, सब्सक्राइब र सेयर गर्न पनि नबिर्सिनुहोला। पितृ सधैँभरि हाम्रो लागि शुभ चिताउने, राम्रो चिताउने अथवा हामीलाई यो संसारमा भौतिक पदार्थहरू प्रदान गर्नेवाला हुनुहुन्छ। उहाँहरूको पूजा गर्नुपर्दछ, अर्चना गर्नुपर्दछ, त्यो राम्रो विषय हो। तर उहाँहरूको पनि आफ्नो स्थान हुँदछ, आफ्नो क्षेत्र हुँदछ। त्यो क्षेत्रमा नै पितृहरूको तस्बिर अथवा पितृहरूलाई स्थापना गर्नुपर्दछ। किनभने अब पूजा कोठामा हजुरहरूले पितृको तस्बिर अथवा भगवान्सँगै सट्याएर पितृको तस्बिरहरू नराख्नुहोला। किन भन्दाखेरि देवको स्थान माथि छ, पितृको स्थान अलिक तल छ। त्यही भएर देवता र पितृलाई एकै ठाउँमा राख्नु हुँदैन। जस्तै हामीले पूजा कोठामा गयो, पितृलाई स्थापना गर्यो, पितृको आह्वान गर्यो भने त्यो सत्व ऊर्जा हुन्छ, पितृहरू को आह्वानले गर्दाखेरि त्यहाँ नेगेटिभ ऊर्जाहरू उत्पन्न हुन सक्छन्। त्यही भएर देवताको स्थानमा पूजा कोठामा पनि पितृको तस्बिर राख्नु हुँदैन। भान्सामा पनि हजुरहरूले पितृको फोटो नराख्नु होला। किन भन्दाखेरि यदि हामीले भान्सामा पितृको फोटो राख्यौँ भने त्यहाँ पनि हामीलाई नराम्रो प्रभाव पर्न सक्छ। किनभने भान्सा भनेको भगवान्लाई भोग लगाउने ठाउँ, त्यहाँ प्रसाद बन्दछ, त्यहाँ हामीले आहार भोजन ग्रहण गर्ने ठाउँ, त्यहाँ हामी बसेर भोजन गर्ने ठाउँ भएको कारणले गर्दाखेरि पनि पितृहरूको त्यहाँ फोटो नराख्दा राम्रो हुन्छ। किन भन्दा आहार शुद्धि सत्वशुद्धि, सत्वशुद्धि ध्रुव स्मृति बताइएको छ। आहार शुद्धता हुनुपर्छ, सत्वता हुनुपर्छ। जहाँ पितृहरूको फोटो भइसकेपछि त्यहाँनिर चाहिँ अलिकति नेगेटिभ भावहरू आउने भएका कारणले गर्दा भान्सामा पनि तपाईँहरूले तस्बिर नलगाउनु होला। हजुरहरूले पितृको फोटो राख्दाखेरि हजुरहरूले भित्तामा काँटीमा झुन्डाएर राख्नु पनि हुँदैन। त्यसरी झुन्डाएर राख्दाखेरि पितृको अपमान भएको हुन्छ। पितृको फोटो राख्दाखेरि तलपट्टि कुनै काठको अथवा कुनै चिजको तपाईँहरूले आड अथवा उसको आसन बनाइदिएर फोटोलाई अड्किने गरी, यसरी अड्किने गरी राख्नुभयो भने त्यो चाहिँ राम्रो हुन्छ। त्यसरी गर्दाखेरि त्यसरी फोटो राख्नु होला। राख्दाखेरि पितृको फोटो राख्दाखेरि जस्तै हामीले कस्तो गर्नुपर्छ त भन्दा पितृ जो दिवङ्गत हुनुभएका छ उहाँहरूको फोटो छुट्टै एक्लै नै राख्नुपर्दछ। जस्तै जीवित यहाँ जो हुनुहुन्छ उहाँहरूको साथमा रहेको पितृको फोटो पनि हजुरहरूले नराख्नु होला। त्यसले गर्दाखेरि फेरि घरमा रोगहरू बढ्ने किसिमको हुँदछ। जो दिवङ्गत भइसक्नु भएको छ उहाँहरूको फोटो छुट्टै नै बनाएर पितृस्थानमा राखेर उहाँहरूको पूजा गर्नुपर्दछ। र अब कुरा आयो दिशाको, कुन दिशातर्फ चाहिँ पितृहरूलाई राख्दा राम्रो हुन्छ भनिन्छ। शास्त्रमा बताएको छ पुरतः सर्वदेवाश्च, पुरतः सर्वदेवाश्च, पूर्वपट्टि चाहिँ अरू सबै देवताहरूको वास होस्, त्यहाँनिर पूर्वपट्टि सबै देवताहरूको पूजा गर्नु। पश्चिमे गन्धर्व कथ्यते, पश्चिम दिशामा चाहिँ गन्धर्वहरूलाई चाहिँ पूजा हुँदछ। उत्तरे ऋषि तीर्थानि, उत्तरतर्फतिर ऋषिहरूको स्थापना हुन्छ भने दक्षिणे तु दक्षिणे पितरः सदा, दक्षिणतर्फपट्टि पितृहरूको स्थान हुन्छ। त्यस कारणले गर्दाखेरि दक्षिणदेखि थोरै पश्चिमपट्टि ढल्काएर पश्चिमको कुनामा, नैऋत्य कुनामा हजुरहरूले त्यसरी पितृको तस्बिर राखेर पितृको स्थापना गराएर पितृको लागि एउटा कलश छुट्याएर त्यो स्थानलाई चाहिँ एकदम पितृस्थानमा चाहिँ यो पितृको स्थान होस् भनेर त्यहाँनिर छुट्याइदिनु भयो भने र त्यहाँ नित्य पूजा गर्नुभयो भने पहिले आफूले उठ्ने, आफ्नो नित्य कर्महरू गर्ने, देवताको पूजा गर्ने, देवताको पूजा गरिसकेपछि अनि तपाईँले पितृको पूजा गर्ने, पितृको पूजा अन्तिममा गर्नुपर्दछ। त्यस कारणले गर्दाखेरि जब हामीले पितृको पूजा गर्दैनौँ भने यदि हामीलाई यो लोकमा पाइने भौतिक सुखको चाहिँ कमी रहन्छ। पितृ यदि रिसायो भने, पितृ यदि रुष्ट भयो भने हामीले यो संसारमा पाउने भौतिक कुराहरूको अभाव रहन्छ, घरमा कलह बढ्दछ, सन्ततिमा समस्या आउँदछ र नित्य पितृको पूजा गर्नै पर्दछ। कसैले भन्नुहुन्छ देवताको स्थापना, भगवान स्थापना गरिसकेपछि पितृको पूजा गर्ने कि नगर्ने भन्दाखेरि गर्नुपर्दछ। यसको प्रमाण भगवान रामचन्द्र स्वयं हुनुहुन्छ। उहाँले जब आफ्नो पिता दिवङ्गत भएको थाहा पाउनुभयो त्यो दिनदेखि नित्य पितृको पूजा गर्नुहुन्थ्यो। त्यसैले हामीले सधैँभरि नित्य पितृको पूजा गर्नुपर्दछ। नैऋत्य कोणतिर पितृलाई राखेर पितृको पूजा गर्नुहोला। हस्त, अहिलेलाई बिदा दिनुहोस्। जय श्री राधे, जय श्रीमनारायण।